यत्रो 8-8 महिनासम्म लुकेर बस्यो नि सर।
हामीले त हेर्नु सर, अब घटना त अब यसरी घटना नदिने, शान्ति सुरक्षा गर्ने, अपराधीलाई खोज तलास गर्ने, त्यसलाई कानुनको दायरामा ल्याउने, त्यसलाई कानुनी कारवाही गर्ने होइन। अब हामीभन्दा पनि धेरै टाढा भएको हिसाबले उहाँहरूले हामीलाई जानकारी पनि केही दिनु भएन।
हाम्री छोरी अलि सिधा र सुस्त मनस्थितिकी पनि भएकोले उसलाई फकाई फुलाई गाडीमा राखेर कहिले मोटरसाइकलमा राखेर जङ्गलतिर लगेर करणी गर्दा रहेछ। तपाईँले न्याय पाउनुहुन्छ। अब तपाईँले अरू चिन्ताभन्दा पनि अपराधीलाई कसरी हामीले पत्ता लगाउन सकिन्छ भन्नेतिर जानुपर्छ।
यो मेरो एरियामा फर्स्ट घटना होला।
हजुर।
हामीले पनि अहिलेसम्म जानकारी, हिजो पनि एउटा मिडियामा हेर्दाखेरि ए यस्तो त भयो, हामीलाई जानकारी भएन, एक्कासी तमघास पुग्यो, यस्तै मिडियासम्म पुग्यो होइन। हामीलाई त एक दिन जानकारी भएन, हामीले त्यो अपराधीलाई खोज तलास गर्थ्यौँ, उहाँको घर को को आयो त।
नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। फेरि पनि म यो घटनालाई फलोअप गर्दै मङ्गली दमाईको घरमा आएको छु। मङ्गली दमाई उर्फ विष्णु दमाई, उनको घरमा फेरि पनि आएको छु। दर्शक महानुभाव, आजको भिडियो अत्यन्तै विशेष छ, किनभने मङ्गली दमाईको केस आज दर्ता हुँदैछ।
हाम्रा 6 सन्तान मध्येकी सबैभन्दा जेठी छोरी वर्ष 18 की विष्णा दमाईको 81 पेटमा गर्भ रहेको कुरा थाहा पाएपछि हामी अत्यन्तै दुखी भएका छौँ।
महिला अधिकारकर्मी विष्णु सापकोटा दिदीसँगै आज हामी प्रहरी चौकी पुग्दैछौँ मुद्दा दर्ता गर्नको लागि। किटानी जाहेरी दिनेछन् परिवारले आज ती मङ्गली दमाईलाई अपराध गर्ने, करणी गर्ने ती अपराधीहरूलाई हामी समाउनको लागि लागिरहेका छौँ। दर्शक महानुभाव, यसमा विष्णु सापकोटा दिदीले पनि अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। आज सँगसँगै हामी प्रहरी चौकी पुग्दैछौँ। घरमा हामी कसैलाई पनि नभेटाइसके पछाडि अब हामी उहाँहरूलाई खोज्न गाउँतिर पस्दैछौँ। गाउँमा गएर उहाँहरूलाई भेटाइसके पछाडि मङ्गली अथवा मङ्गलीको अभिभावक लिएर हामी प्रहरी चौकी पुग्नेछौँ। त्यस पछाडि समातिनेछन् ती अपराधीहरू। दर्शक महानुभाव, लागौँ आजको विशेष भिडियोतर्फ।
म अस्ति तपाईँहरूसँगै मुसिकोट नगरपालिकामा मैले केही कुराहरू राखेको थिएँ। यहाँहरूले नै मलाई त्यो अवसर प्राप्त गर्नु दिनुभएको थियो र त्यसबाट म हिजो तमघासमा फर्केँ। तमघासमा आइसकेपछि म सिधै प्रहरी कार्यालयमा गएँ। त्यहाँ गएर मैले एसपी साहबलाई भेटेर मैले यी कुराहरू राखेको छु। यो कुरा उहाँले पनि एकदमै पोजिटिभ रूपमा लिनुभएको छ। यो केस भनेको एकदम संवेदनशील कुरा हो। यो हाम्रो जिल्लाकै एउटा इज्जतको कुरा हो। आज हामीहरूले तपाईँहरूले जसरी यो कुरालाई माथि उठाउनु भएको छ, अत्यन्तै पहल गर्नुभएको छ, यसमा मलाई पनि अब म तपाईँहरूको साथमा छु। जो यो बहिनी विष्णा दमाई छन्, एउटा गरिबीको कारण आज हामी उनको यो वासस्थानमा आइपुगेका छौँ। हामीले उहाँहरूलाई भेटाउन त सकेनौँ, तर पनि उनको बसाइ हेर्दाखेरि अत्यन्तै नाजुक पीडादायक छ। यहाँ यसरी जोगाउँछु भन्दा पनि जोगाउन नसकिने अवस्था हामीले देखेका छौँ। यतातिर खोला छ, एकातिर बाटो छ। यस्तो असुरक्षित ठाउँमा एउटा ढोका पनि नभएको घरमा एउटा बढेकी छोरीलाई राख्दाखेरि बाबुआमालाई पनि अवश्य पनि गाह्रो भयो। र एउटा अशिक्षित परिवार, त्यसैमाथि गरिबी र त्यसैमाथि एउटा सुरक्षित घर पनि नभएको कारणले यो घटना घटेको छ। र यो घटना नियोजित तरिकाबाट, बलात्कार गर्ने, करणी गर्ने तरिकाबाट यो घटना घटाइएको हो। गरिबीको कारणले उनीहरूले आवाज उठाउन सकेनन् बाबुआमाले। र त्यो जुन विष्णा दमाई छन् उनी एउटा मानसिक सुस्त मनस्थितिको भएको कारणले पनि उनले प्रतिकार र प्रतिवाद गर्न नसकेको हामीले भेटाएका छौँ। र यो केसलाई हामीले जसरी जुन कुनामा गएर खोजेर भए पनि यिनी विष्णा दमाईलाई र उनको बाबुआमालाई हामीले न्याय दिएरै छोड्छौँ। र यो हाम्रो अभियान हो। तपाईँहरू मिडियाका साथीहरूसँग मैले पनि यहाँहरूलाई साथ दिनेछु। हरेक कुना कुनामा जहाँ जहाँ जानुपर्छ यो पूर्ण रूपमा मेरो साथ हुनेछ। र अब हामी यहाँ आइपुगेका छौँ। अहिले अब हामी गाउँमा कता हुनुहुन्छ उहाँहरूलाई खोजेर उहाँको अभिभावकलाई लगेर हामी अब प्रहरी कार्यालयमा जान जरुरी छ। हामी प्रहरी सम्बन्धित ठाउँमा गएर हामीले निवेदन एउटा जाहेरी त्यहाँ दर्ता गरिसकेपछि जो जो बलात्कारीहरू हुनुहुन्छ उहाँहरूलाई, ती बलात्कारीहरूलाई हामीले न्यायको कठाराघारामा हामी लानै पर्छ। किनभने बुढी मोरी भनेर आपत्ति होइन, काल पल्को भनेर आपत्ति हो भने जस्तै आज यो गुल्मी जिल्लामा यस्ता प्रकारका घटनाहरू हिजो अस्तिदेखि पहिला पहिला पनि घट्ने गरेका थिए। हामी चुपचाप बसेर मौन भएर यो कुरालाई स्वीकार्यौँ भने भोलि हामी कसैका पनि छोरी दिदीबहिनीहरू बच्न सक्ने छैनन्, सुरक्षित हुने छैनन्। यो कुरालाई हामीले मनन गर्न जरुरी छ। यहाँका हाम्रा पत्रकार साथीहरू, तपाईँहरूलाई पनि आफ्नो जिल्लाको एउटा चिन्ता छ।
यसकारण तपाईँहरू खट्नु भएको छ। यस कुरामा मैले यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको साथमा म पनि सँगसँगै हिँड्ने वचन पनि यहाँहरूलाई दिन चाहन्छु। अब हामी यहाँ विष्णाको बुवा आमालाई र स्वयं त्यो बहिनीलाई पनि बालिकालाई भेटाउन सकेनौँ। अब हामी गाउँतिर पस्दैछौँ। हामी उहाँहरूलाई जसरी भए पनि खोजेर सम्बन्धित ठाउँमा हामी प्रहरी कार्यालयमा लगेर यो केसलाई आज हामी दर्ता गरेरै छोड्छौँ। ल जाउँ।
नमस्कार है, नमस्कार। ल दिदीलाई लिएर आइयो के रे?
मैले त आउनु नै के भनेर अब एक्लै।
होइन होइन, आज त जानिजो भनेर दिदीलाई चाहिँ बोकेर तमघासबाट।
म विष्णु सापकोटा होइन, म महिला अधिकार कर्मी हो होइन, म तमघासमा बस्छु।
हजुर हजुर,
यहाँहरूले देख्नु भएको थियो होला होइन, तपाईँहरूको ख्याल गर्नु भएन।
खै हामी त अलि ख्याल राखिएन कि। हजुर
ठिकै छ। तपाईँको जुन छोरीको बारेमा घटना घट्यो होइन, त्यो अत्यन्तै दुःखको कुरा हो।
हजुर हजुर हजुर।
हाम्रो मिडियाका साथीहरूले यो कुरालाई बाहिर ल्याइदिनु भयो। अब हजुरहरूलाई छोरी कति वर्षकी भइन्?
अहिले 18मा छ। हजुर हजुर,
18मा लागेकी छन्। अनि हजुरहरूको बस्ने बास
केही पनि नभएर।
नभएर सुकुम्बासी।
हजुर, सुकुम्बासी। हजुर,
अनि
उठ
हजुर तल कसले बनाइदियो त्यो?
उठ
त्यो अर्काको जग्गा हो,
अर्काको
अर्का जग्गा।
त्यो निन्चो सन्तेको र भोजेको जग्गा हो त्यो।
जग्गामा। हजुर,
मैले त्यहीँ बुकुरो बनाइराखेको थिएँ पहिलाको। म बासाबाट चाहिँ बुकुरो थियो, तिरपाल छाएर बसेको थिएँ। यही असोज साउनको असार जाने साउन लाग्नेखेरि सगरती मसिनतिर भत्केछ। म टाढी काममा गएको थिएँ, उता शान्तिपुरतिर काममा गएको थिएँ, त्यहाँबाट त्यतातिर गएको थिएँ म।
तपाईँले कर्मी काम गर्नुहुन्छ?
त्यहाँदेखि घर अब जानु पऱ्यो, सगरती साउनी सगरती मान्न जानु पऱ्यो घर भनेर पैसा बोकेर आएको थिएँ। आउँछ भन्दा अब गाडी हिँड्ने पुलबाट हेर्दा त अब गिद्ध झैँ बसेछ घर। एकछिन चक्कर लाग्यो, त्यहीँ एकछिन चक्कर लाग्यो, नपल्टने भनेर त्यहीँ थपक्क बसेँ। त्यहाँदेखि घर आउँछु भन्दाखेरि अब घर कोही पनि नै, छोराछोरी अब फ्यामिलीहरू सबै यहाँ फेरि दाइ अब मृत्यु हुनुभएको। त्यहाँदेखि अब आउनु त्यहाँदेखि राति राति फेरि तिनी सामानहरू फेरि के त्यही टिनले छाएको घरभित्र चोर्दै चोरिदिन्छन् भनेर तिनी सामानहरू कपडाहरू तिनी मेरो तिनीको तमासबाट तिनी अब रासन पानी ल्याएका पनि त्यत्तिकै त्यहीँ छोडेर फेरि राति राति लाइट बालेर फेरि यहाँ ससुरा आएँ।
र अस्ति हामी मुसिकोटमा बस्यौँ। हिजो म जिल्ला प्रहरी कार्यालयमा गएर एसपी साहबसित नि मैले यो कुरा गरेको छु होइन।
हजुर
उहाँहरूले पनि एकदम अब कसरी यसलाई डिल गर्ने, अब त्यो पहिला मुद्दा दर्ता गर्न पर्यो, पहिला जाहेरी दर्ता नगरेसम्म त्यो केस अगाडि बढ्दैन,
हजुर, बढ्दैन त।
बढ्दैन।
मैले त्यहाँको चौकीलाई भनिदिन्छु भनेर भन्नुभएको छ।
हजुर
हजुर
राम्रो कुरा गर्नुभएको छ। अब तपाईँले यो कुरालाई अगाडि बढाउनको लागि अब तपाईँहरू हामीसँग हिँड्न पर्यो।
हजुर,
तपाईँ आमा भयो भने बुवा भयो भने बुवा हिँड्नुहोस्, गएर तपाईँले एउटा जाहेरी दर्ता गर्न पर्यो।
ल हजुर।
र ती मान्छेहरू जो करणी गरिब
हजुर
अब तिनी
होइन, ती बदमासहरू, तिनी त एउटा सुस्त मनस्थितिको मान्छे, त्यस्तो भइहाले पनि लाने विचार भएको भए, बिहा गर्ने विचार भएको भए त तपाईँहरूसँग आएर भने भइहाल्थ्यो नि
हजुर
भइहाल्छ नि,
होइन।
भइहाल्छ।
यो त एकदम नराम्रो कुरा हो कि समाजको विकृति हो।
यो त नराम्रो भयो। हजुर
एकातिर तपाईँको छोरीको जीवनको सवाल पनि छ होइन।
हजुर
अब तपाईँहरू एउटा गरिब मान्छे, नपढेको मान्छे, अब तपाईँले पनि अब चासो राख्नु भएन, अलिकति टाठो बाठो पढे लेखेको भए चासो हुन्थ्यो,
हजुर, हुन त अब।
हुन्थ्यो।
त्यो कुरा पनि बुझ्नु भएन होइन।
हजुर हजुर,
यो कुराले गर्दाखेरि यो घटना यहाँसम्म आइसक्यो। आज यहाँ तपाईँहरूले यो जग्गा तपाईँहरूको कि कसको यो जग्गा?
यो ससुरालीको जग्गा हो, ससुरालीको जग्गा यसैलाई दिनुभएको।
यो मेरो माइतीको जग्गा हो।
ए यहाँलाई दिएर अहिले अब एउटा बुकुरो बनाउँदै हुनुहुन्छ।
यसै यहाँ बनाउनु पऱ्यो अथवा खोलातिर कति बसेर होइन।
हजुर
बल्ल अलिकति सचेतना पनि त भयो नि।
हजुर
अब वाङ वाङको ठाउँमा छोराछोरीलाई राख्दा होइन
हजुर
हजुर
सबैभन्दा खतरा असुरक्षित भयो भन्ने हजुरलाई भयो।
हजुर हजुर हजुर
भयो।
ठिक छ, अब तपाईँहरूलाई न्याय दिनको लागि पत्रकार साथीहरू लाग्नुभएको छ।
हजुर
म पनि महिला अधिकार कर्मी पनि आएर जोडिएको छु।
हजुर
हजुर
त्यसमाथि प्रहरी प्रशासनले पनि राम्रो कुरा गरेको छ।
हजुर,
अब यसमा तपाईँहरू अगाडि लाग्नुपर्छ।
जाऊँ त।
ल जाउँ,
हस् हस् ल
ल धन्यवाद।
ल हामी यहाँबाट जान्छौँ है, ल जाउँ।
हस्, अब हामी हिँडौँ, आउनु जाउँ।
दर्शक महानुभावहरू, यतिखेर हामी धुरकोट प्रहरी चौकी धुरकोट बस्तु गुल्मीमा आइसकेका छौँ। हामीले तपाईँलाई निरन्तर अपडेट दिइराखेका छौँ। उक्त पीडित मंगली दमाईको करणीको विषयमा ठाडो उजुरी दिनको लागि हामी प्रहरी चौकी धुरकोट बस्तु गुल्मीमा आइसकेका छौँ। अब हामीले यहाँबाट हाम्रो उजुरी सुरु गर्छौँ। यतिन्जेलसम्म जसले यो भिडियो हेर्नु भएको थियो, प्रहरी चौकीमा उजुरी दिनुपर्छ, अपराधी भाग्न सक्छ भनेर तपाईँहरूले भन्नुभएको थियो, त्यही अनुरूप आज हामी प्रहरी चौकीमा आएका हौँ। दर्शक महानुभावहरू, अब अपराधी छिटै नै पत्ता लाग्छ, अब छिट्टै नै चाहिँ मंगली दमाईले न्याय पाउनुहुन्छ भन्ने अपेक्षा हाम्रो पनि हो। दर्शक महानुभावहरू, ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ, निरन्तर अपडेटमा रहिरहन्छौँ। अब यहाँबाट के हुन्छ हामी तपाईँलाई भिडियोमा देखाउँछौँ। अनि दिदी, आज यो उजुरीको काम चाहिँ भयो होइन?
हजुर हजुर, अब हुँदैछ यो।
हजुर, हुँदैछ।
हजुर
बुवाले चाहिँ भने अनुरूप चाहिँ तपाईँले लेखिदिनु भएको छ होइन? बुवाले अब लेखपढ गर्न नसक्ने भएको हुनाले चाहिँ
एकदमै हजुर। उहाँले अब कुनै पनि लेखपढ अक्षरै चिन्नु भएको रहन्छ होइन।
हजुर,
उहाँले अब मलाई अनुरोध गर्नुभयो, मलाई निवेदन लेख्न आउँदैन दिदी, हजुरले नै निवेदन लेखिदिनुहोस् भनेर भनेको हुँदाखेरि उहाँको भनाइ अनुसार नै मैले निवेदन लेखिदिएको छु होइन।
के लेख्नु भएको छ भन्नु त दिदी?
यसमा चाहिँ श्रीमान प्रमुखज्यू, प्रहरी चौकी धुरकोट बस्तु, विषय न्याय दिलाई पाऊ। उपरोक्त सम्बन्धमा म कृष्ण दमाई बाबा र आमा सीता दमाई, धुरकोट गापा वार्ड नम्बर 4 निवासी, हाम्रा 6 सन्तान मध्येकी सबैभन्दा जेठी छोरी वर्ष 18 की विष्णा दमाईको 81 पेटमा गर्भ रहेको कुरा थाहा पाएपछि हामी अत्यन्तै दुखी भएका छौँ। हाम्री छोरी अलि सिधा र सुस्त मनस्थितिकी पनि भएकोले उसलाई फकाई फुलाई गाडीमा राखेर कहिले मोटरसाइकलमा राखेर जङ्गलतिर लगेर करणी गर्दा रहेछन्। ती अपराधीहरू को हुन्, तिनीहरूको खोज तलास गरी सत्य तथ्य पत्ता लगाई छोरीको न्याय र अपराधीलाई कानुनी रूपमा सजाय दिलाइदिनु हुन म पीडितको बाबा कृष्ण दमाईले हार्दिक अनुरोध गर्दछु। निवेदक कृष्णबहादुर दमाई, धुरकोट गापा, वार्ड नम्बर 4।
यति भएको छ। अनि यही नै हो होइन बुवा?
हजुर,
यही हो।
हजुर
अब यसमा के गर्नुपर्छ भने हजुरले यो निवेदन यहाँ दर्ता हुन्छ होइन।
हजुर
अब प्रहरीहरू आउनुहुन्छ, हजुरसँग आउनुहुन्छ, हजुरले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ।
हजुर हजुर
उहाँहरूले पनि एक्लै सक्नुहुन्न होइन।
हजुर हजुर
छोरीलाई पनि फकाएर को को मान्छे आउँथे, कस्ता खालका मान्छे थिए, ती मान्छेहरूलाई चिनाइदिनुपर्छ होइन।
हजुर हजुर
तपाईँ प्रहरी भनेका हाम्रा साथी हुन् होइन, हाम्रो उहाँहरूले साथ दिनुहुन्छ, हाम्रो उहाँले न्याय दिनुहुन्छ, तर हामीले पनि उहाँहरूलाई के गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
हजुर हजुर
अब तपाईँको छोरीको अब ती अपराधीहरू हामी अब पत्ता लगाउने कोसिस अब पत्रकारजीहरूले पनि खोज्नुहुन्छ, आफ्नो ठाउँबाट लाग्नुहुन्छ, हामी महिला अधिकार कर्मीहरू पनि लाग्छौँ होइन।
हजुर
सबैजना मिलेर यी अपराधीलाई हामीले पत्ता लगायौँ भने भोलिका दिनमा फेरि यस्ता खालका घटना नघटुन् भन्ने हाम्रो कामना हो होइन।
हजुर हो त्यही
हजुरहरूले पनि अलिकति चनाखो भएर अब सिधा भएर हुँदो रहेछ भन्ने कुरा त थाहा पाउनुभयो नि, थाहा पाइयो नि।
थाहा पाइयो अब त थाहा पाइयो।
अब आफ्ना छोराछोरीहरूलाई पनि अलिकति अब यस्ता कुराहरू सिकाउन पर्यो।
हजुर
बाहिर जसले बोलायो त्यसैसित हिँड्न भएन, कसैले दिएको खान भएन भनेर भन्न पर्यो नि त तिनीहरूलाई होइन।
भएन भएन पऱ्यो पऱ्यो।
यो घटनाले गर्दाखेरि तपाईँहरू त पीडितै हुनुहुन्छ।
हजुर
तपाईँकी छोरी अब भरेभोलि कथेर सुत्केरी हुने हो, त्यसलाई खुवाउने केही खर्च छैन होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू दुखी नै हुनुहुन्छ, हामी पनि दुखी छौँ कि त्यस मामलामा होइन।
हजुर
अब कति दुःख पाउनुभएको छ मिडियाकर्मीहरूले, काठमाडौँदेखि पनि आउनुभएको छ, हाम्रा अब जिल्लाका साथीहरू त सुरुदेखि खट्नु भएको छ। त्यो कारणले यसलाई एकदमै संवेदनशील सिरियस रूपमा लिनुहोला दाइ होइन।
सूर्यबाबु आउनु। हजुर
तपाईँले न्याय पाउनुहुन्छ। अब तपाईँले अरू चिन्ताभन्दा पनि अपराधीलाई कसरी हामीले पत्ता लगाउन सकिन्छ भन्नेतिर जानुपर्छ।
त्यतापट्टि जानु पऱ्यो कि।
हामीले सङ्घ संस्थाहरू पनि खोजौँला होइन।
हजुर हजुर
अब त्यस्तो कुनै ठाउँमा लगेर त्यो छोरीलाई राखिदिन्छौँ होइन, त्यो बच्चा हुर्काइदिन्छौँ भन्यो भने त दिने कि नदिने?
दिने दिन पऱ्यो नि, हेर नि।
दिनु पर्यो नि त, उसको पनि त जीवन हेर्न पर्यो, भविष्य हेर्न पर्यो होइन। हामीले त्यस्तो ठाउँ पनि खोज्छौँ। तपाईँ नआत्तिनु होला, यहाँ प्रहरी साथीहरूलाई खबर गर्नुहोला है।
हस्।
हामीले अब हिजो मैले एसपी साहबलाई भेटेको थिएँ जिल्लामा।
हजुर
एसपी साहबले अत्यन्तै राम्रो कुरा गर्नुभयो। त्यो बालिका हो, त्यो जन्मनी पनि बालक हो, त्यसको लागि पनि हामी जिम्मेवारी लिनुपर्छ, हामीले गर्नुपर्छ भनेर भन्नुभएको छ। मैले धुरकोटको चौकीलाई मैले भनिदिन्छु, त्यो सम्बन्धित ठाउँको हो भनेर भन्नुभएको थियो।
हजुर,
त्यही अनुसार आज यहाँका यो धुरकोट प्रहरी चौकीका प्रहरी साथीहरूले पनि हामीलाई अत्यन्तै सहयोग गर्नुभयो। हामी गाउँपालिकाबाट हामी उपाध्यक्षलाई पनि हामीले त्यहाँ भेट्यौँ। त्यहाँबाट हामीलाई प्रहरी साथीहरूले पनि यो चौकीमा लिएर आउनुभयो र हामीले निवेदन लेखेर हामीले अब उहाँलाई दर्ता गरिदिनको लागि हामी दिँदैछौँ। अब हाम्रो काम लगभग पुरा भइसकेको छ।
हस्।
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म हाम्रा पत्रकार साथीहरूले यो लुकेको कुराहरूलाई उठाएर यहाँसम्म ल्याउनु भयो। यो दर्ता प्रक्रियासम्म पुर्याउने तपाईँहरूको then हो। यो तपाईँहरूको यो क्रियाशीलता, तपाईँहरूको ऊर्जा भविष्यमा एउटा चम्किलो ताराको रूपमा गुल्मीलाई चिनाउन सकोस्, यो पनि मैले शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद दिदी।
धन्यवाद। ल ल, हामीले यो ल्याप्चे लाउने काम पनि पुरा भएको छ। ल तपाईँहरूको हातले नै दिनुहोस्। ल धन्यवाद है।
हुन्छ सर, उहाँहरूले पनि हामीलाई साथ दिनुपर्छ होइन, यसलाई अपराधीलाई त अब खोज तलास गर्नैपर्छ।
ल मैले भनेको छु उहाँलाई यो राख्नुहोस्, अब हजुरहरूले उहाँलाई भेट्नु अनि त्यो नानीलाई
हुन्छ
अब सर एउटा सानो कुरा चाहिँ, यो तपाईँहरूको क्षेत्रमा यस्तो जघन्य अपराध भयो नि सर,
भेट्नु।
हजुर।
सरको प्रतिक्रिया के छ? यस्ता घटनाहरू त यत्रो 8-8 महिनासम्म लुकेर बस्यो नि सर।
हामीले त हेर्नु सर, अब घटना त अब यसरी घटना नदिने, शान्ति सुरक्षा गर्ने, अपराधीलाई खोज तलास गर्ने, त्यसलाई कानुनको दायरामा ल्याउने, त्यसलाई कानुनी कारवाही गर्ने होइन। अब हामीभन्दा पनि धेरै टाढा भएको हिसाबले उहाँहरूले हामीलाई जानकारी पनि केही दिनु भएन।
हजुर।
उहाँहरू कस्तो ठाउँमा बस्नुभएको छ, के छ, हामीले त अब घर घरमा गएर सबै शान्ति सुरक्षा दिन सक्दैन। हामीसँग जति खबर आयो रातिको 12 बजे 1 बजे दिनमा जतिखेर भए पनि हामीले सुरक्षा शान्ति सुरक्षा दिन लागि हामी धुर्कोट बस्नुमा
यहाँहरूको काम एकदम उल्लेखनीय छ, हामी त्यसमा चाहिँ सम्मान गर्छौँ सर होइन।
हजुर।
अब यस्ता चाहिँ अपराधहरू आइन्दा नहुन् भनेर पनि कामना गर्छौँ सर है। सरहरूको काम त एकदम प्रशंसनीय नै छ। हजुर
हजुर, हामीले पनि अहिलेसम्म जे धेरै जस्तो गुल्मीमा यो मेरो एरियामा फर्स्ट घटना होला यो।
हजुर
हामीले पनि अहिलेसम्म जानकारी हिजो पनि एउटा मिडियामा हेर्दाखेरि ए यस्तो त भयो, हामीलाई जानकारी भएन, एक्कासी तमघास पुग्यो, यसरी मिडियासम्म पुग्यो होइन। हामीलाई त एक जानकारी भएन, हामीले तिनीहरू अपराधीलाई खोज तलास गर्थ्यौँ, उहाँको घर ठाउँमा को को आयो त, कतिजना अहिलेसम्म आउने जाने गरिराखेको थिए, कोसँग सम्बन्ध भइराखेको थियो होइन।
हजुर।
त उहाँहरूले हामीलाई एक्कासी जानकारी
अब अनुसन्धानको काम चाहिँ कसरी अगाडि बढ्छ सर?
हामी अब अनुसन्धान उहाँहरूलाई खोज तलास गर्दै गर्छौँ होइन।
हजुर।
गाउँ छरछिमेकीलाई सोधपुछ गर्छौँ, कस्ता कस्ता मान्छेहरू आउँछन् होइन, कति बजीसम्म बस्छन्, पीडितको बुवालाई पनि सोध्छौँ होइन, नानीलाई पनि सोध्छौँ
हजुर। नानीको एउटा समस्या छ सर, अलि सुस्त मनस्थितिको छन् नानी होइन, धेरैजनाको नाम पनि भन्छन् उनले। कस्तो भन्दाखेरि निर्दोष मान्छे चाहिँ नफसोस्।
होइन। अपराधीलाई कानुनको दायरामा ल्याउनुपर्छ, निर्दोष मान्छे नफसो। अब नानीले अब उसले त 10-12 जना होला, 10-12 जनालाई ल्याउन सकिँदैन, 10-12 जना फसाउने कुरो भएन होइन। एकिन उसलाई थाहा होला होइन, ऊ साथी होली कसैसँग एक्लै त गएन होला, कसैसँग साथी होला, यताउता दायाँ हामीले अनुसन्धान गर्दा गर्दा अनुसन्धानको प्रक्रिया जारी नै रहन्छ।
हो।
उहाँहरूले हामीलाई चौकीमा निवेदन दिँदा हामीले पनि यहाँभन्दा अगाडि जिल्लालाई जाहेर गर्छौँ, यस्तो यस्तो खाले निवेदन दिनुभएको छ, हामीले उहाँहरूको तलास गर्दैछौँ। फेला परिसकेपछि अपराधीलाई कानुनको दायरामा लिएर कानुनको कटघरमा उभ्याउनेछौँ, उहाँलाई कारवाही नै गर्नेछौँ हामी।
हजुर।
हाम्रो त्यहाँ पीडितले न्याय पाउनुपर्छ होइन, यहाँ उहाँको काम सफल हुनुपर्छ।
एकदमै पीडितले न्याय पाओस् अनि यहाँहरूको कामले पनि सफलता पाओस्।
हामीले लागे पुगेसम्म त्यो अपराधीलाई खोज तलास गरेर नै कानुनको दायरामा ल्याउँछौँ भन्नुहोस्।
हस्, धन्यवाद सर।